क्रान्ति सम्पन्न भएपछि स्वाभाविक रूपले अगाडि आउने समाज भनेको पुँजीवादी समाज। यो पुँजीवादी समाज अहिले हेर्नुहोस् त, यो 18 वर्षको अवधिमा यो पुँजीवादले के गर्यो? हिजोको निरङ्कुश शासनभन्दा यो पुँजीवादी शासनका केही सकारात्मक कुराहरू पनि छन् अनि धेरै नकारात्मक कुराहरू छन्। सकारात्मक कुरा के हो? हिजोको बन्द समाज आज खुला समाजमा रूपान्तरित भएको छ। हिजो हामीसँग कुनै पनि अधिकार थिएन, अहिले मौलिक हकहरू समेत धेरै निकै मौलिक हकहरू प्राप्त गरेका छन्। सबै मान्छेले मान्छेमाथि शोषण गर्ने कुरा समाप्त हुनुपर्छ, यो कुरा तर यो अहिलेको संविधानले दिँदैन। मान्छेले पढ्न पाउनुपर्छ, आफ्नो योग्यताको विकास गर्न पाउनुपर्छ, खान पाउनुपर्छ, आवास पाउनुपर्छ, यी सब मौलिक हकहरू, उपचार पाउनुपर्छ, यी सब मौलिक हकहरू पुँजीवादले दिँदैन। तपाईँले जसमा पैसा छ त्यसले मात्रै पैसा छ त्यसले उपचार पाउँदैन, पैसा छ त्यसले पढ्न पाउँदैन। त्यसो हुनाले यो 18 वर्षको अवधिमा हामी हिजोका सामन्ती शोषणहरूको सट्टा अब पुँजीवादी शोषणहरू व्याप्त हुँदै गएको देखिरहेका छौँ। हिजो पनि विभेदहरू थिए, सामन्तवादी विभेद हल गर्ने कुरै थियो, अहिले पनि विभेदहरू छन्। चाहे लैङ्गिक विभेद भन्नुहोस्, झन् बढी हुनुहोस्, चाहे जातीय भाषिक विभेद भन्नुहोस्, सांस्कृतिक विभेद भन्नुहोस्, झन् बढी हुनुहोस्। अझ यो सामाजिक विभेद, छुवाछुत, यो पछिल्लो अवधिमा त ल गऱ्यो भने पनि मान्छेलाई गएर चाहिँ सङ्गठित रूपले हत्या गर्ने समेत घटनाहरू घटिरहेका छन्। त्यस कारणले पुँजीवादले यो कुराहरूलाई हल गर्दैन। यी सबै चिजहरू शोषणको व्यवस्था समाप्त गर्ने हो भने हामीलाई समाजवाद हुनुपर्छ। यो सारा विभेदहरू अन्त्य गर्ने हो भने देशको एकमात्र उपाय हो समाजवाद, अरू कुनै विभेद हल गर्न सक्दैन। आज जुन ढङ्गको भ्रष्टाचार भइरहेको छ, यो भ्रष्टाचारलाई पुरै उन्मूलन गर्ने हो भने समाजवादमा पुग्नै पर्छ। भ्रष्टाचारका जराहरू समाप्त नगरेसम्म हामी भ्रष्टाचार अन्त्य गर्न सक्दैनौँ। आज जुन प्रकारले शिक्षा क्षेत्रमा व्यापारीकरण भइरहेको छ, यो व्यापारीकरणलाई समाप्त गर्ने हो भने समाजवादमा जानै पर्छ, निःशुल्क शिक्षा। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा पनि, स्वास्थ्य उपचारको क्षेत्रमा पनि अहिले जुन खालको व्यापारीकरण भइरहेको छ, यसलाई अन्त्य गर्ने हो भने समाजवादमा पुग्नै पर्छ। गरिबी उन्मूलन गर्ने हो भने समाजवादमा पुग्नै पर्छ। चीन जस्तो देशले जसको 1 अरब 40 करोडभन्दा प्लस जनसङ्ख्या भइसक्यो, त्यसले गरिबी उन्मूलन गर्यो। तर अमेरिका जसको 20 ट्रिलियन डलरभन्दा बढी जिडिपी छ, तर त्यो देशमा झन्डै 10 करोड मान्छे गरिबीको रेखामुनि छ। अहिले थोत्रा कारणमा जिन्दगी बिताउन बाध्य छ अमेरिकामा, जसले आफूलाई धरतीको स्वर्ग भन्छ, त्यो स्वर्ग होइन, त्यहीँभित्र नरक पनि छ। त्यो कारणले पुँजीवादले गरिबी उन्मूलन गर्दैन। त्यहाँ 5-7 जना 8-10 जना मान्छेको हातमा अमेरिकाको सारा सम्पत्ति केन्द्रित छ। त्यसो हुनाले हामीले समाजवाद स्थापना गर्नुपर्ने कुरा भनेको आजको यो सारा आर्थिक सङ्कट, सामाजिक सङ्कट, राजनीतिक सङ्कट, सांस्कृतिक सङ्कट, राष्ट्रियतामाथिको सङ्कट, मानवीय सङ्कट अनि यो क्लाइमेटिक सङ्कट, यो वातावरणीय सङ्कट, यी तमाम चिजहरूलाई हल गर्ने हो भने हामीले समाजवादको बाटो समाउनुको अर्को विकल्प छैन। त्यसैले हामीले यी तमाम कुराहरूलाई विश्लेषण गर्दै अहिले समाजवादको कार्यक्रम हामीले अगाडि सारिरहेका छौँ। त्यसका लागि हामीले अबको अहिलेको समाजको स्वरूपको विश्लेषण गरेका छौँ। अहिलेको समाजका कस्तो वर्गहरू छन् ती वर्गहरूको हामीले विश्लेषण गरेका छौँ र दलाल पुँजीवाद नै वास्तवमा आजको नेपाली समाजको अग्रगतिको सबभन्दा ठुलो अवरोध हो भनेर हामीले निदान गरेका छौँ र त्यसले नै अवरोध गरिरहेको छ। प्रशासनलाई हेर्नुहोस्, दलाल पुँजीवादले घुमाइदियो। व्यापारलाई हेर्नुहोस्, दलाल पुँजीवादले घुमाइदियो।
उद्योग धन्दालाई हेर्नुहोस्, दलाल पुँजीवादले घुमाइदिएको छ। हाम्रा वित्तीय संस्थाहरूलाई हेर्नुहोस्, दलाल पुँजीवादले घुमाइदिएको छ। त्यसैले हामीले दलाल पुँजीवादलाई टार्गेट गर्नुपर्छ भनेको हरेक चिजमा त्यसैको प्रभुत्व स्थापना भइरहेको छ। त्यसो हुनाले कमिटीहरू यो ठिक ढङ्गको वर्ग विश्लेषणका साथमा हामीले अहिले अगाडि बढ्नुपर्ने आवश्यकता उत्पन्न भएको छ। र वर्तमान समाजको प्रधान अन्तर्विरोध के हो? यो प्रधान अन्तर्विरोधलाई पत्ता लगाउन सकेनौँ भने पनि समाजवादी क्रान्तिलाई अगाडि लान सकिँदैन। दलाल पुँजीवाद र व्यापक जनताको बिचको अन्तर्विरोध अहिलेको प्रधान अन्तर्विरोध। अनि त्यो दलाल पुँजीपति वर्गका प्रतिनिधिहरू चाहिँ को हुन्? अहिलेका प्रतिक्रियावादी शक्तिहरू, समाजवादी क्रान्ति विरोधीहरू, समाजवादका विरोधीहरू, यो समाजको अग्रगतिका विरोधीहरूको ती कुरालाई हामीले चिन्न सक्नुपर्छ। जो अहिलेको दलाल पुँजीपति वर्गको मुख्य प्रतिनिधिको रूपमा छ, त्यो नै अहिलेको समाजवादी क्रान्तिको मुख्य प्रतिद्वन्द्वी, मुख्य निशाना हुन्छ। यो कुरालाई हामीले किटान गरेर अगाडि बढ्न सक्नुपर्छ, तब मात्रै समाजवादी क्रान्तिलाई ठिक दिशामा अगाडि बढाउन सकिन्छ। यसरी नै हामीले क्रान्तिको बाटोमा अब अहिले हामीले यसै हेरिरहँदा अब छापामारी युद्ध गर्नुपर्ने स्थिति छैन, हतियार बोकेर हिँड्नुपर्ने अवस्था पनि छैन। किनभने यो संविधान हामीले समेत बनाएको संविधान, यो संविधानले जनतालाई हक अधिकारहरू दिएको छ। ती हक अधिकारको उपयोग गर्दै हामीले शान्तिपूर्ण बाटोबाट समाजवादको तयारी गर्दै, समाजवादको शक्ति निर्माण गर्दै, समाजवादी क्रान्तिको क्रान्तिकारी जनमत निर्माण गर्दै र संगठन निर्माण गर्दै हामीले जानुपर्नेछ। र यसका लागि एउटा अत्यन्त शक्तिशाली पार्टी, एउटा क्रान्तिकारी पार्टी हामीले निर्माण गर्नुपर्नेछ। अहिले नेकपा एकीकृत समाजवादी सानो होला, तर हामी यो क्रान्तिकारी कार्यदिशा नीति र सिद्धान्त लिएर गयौँ भने कमरेडहरू यो दिन दुई दिनमा राजशक्ति बनाउँदै जानेछ। यो पार्टीले नै यो क्रान्तिलाई नेतृत्व गर्नेछ, तर शर्त एउटै छ, हामीले सही कार्यदिशा लिएर जान सक्नुपर्छ। हामी ढुलमुलाउन थाल्यौँ, हामी हाडाहाडा गर्न थाल्यौँ, यता हो कि यता हो, बाटो अल्मलिन थाल्यो भने हामी अगाडि बढ्न सक्दैनौँ। न पार्टी बन्छ न क्रान्ति। र पार्टीभित्रबाट हामीले अनेकै प्रकारका समस्याहरू, वैचारिक समस्याहरू, विभिन्न किसिमका गुटबन्दीका समस्याहरूलाई समाधान गर्न सक्नुपर्छ। अहिले कम्युनिस्ट आन्दोलनको समग्रतामा र हाम्रै पार्टीभित्र पनि ओहदावाद, पदवाद, सुविधावाद यस्ता कुराले घर गरेको छैन। यी विषयलाई अन्त्य गर्न सकिएन। म एउटा कम्युनिस्ट यो देश र जनताको सेवा गर्ने काम गर्दैछु। म यो जुन पार्टी बनाउँदैछु यो पार्टी देश जनताको सेवा गर्ने पार्टी हो। राजनीति गर्नु भनेको पेसा होइन, राजनीति भनेको जनताको सेवा गर्ने कुरा हो। यो कुरालाई हामीले अगाडि बढाउन सक्नुपर्छ। यो कम्युनिस्ट पार्टीले मात्रै गर्छ, बुर्जुवा पार्टीले गर्दैन। बुर्जुवा पार्टीको लागि यही अहिलेको व्यवस्था स्वर्ग हो। यहाँ लुटपाट गर्न पाइन्छ, यहाँ शोषण गर्न पाइन्छ, यहाँ भ्रष्टाचार गर्न पाइन्छ, यहाँ व्यभिचार गर्न पाइन्छ। त्यसो हुनाले बुर्जुवा पार्टीको लागि यही स्वर्ग। तर कम्युनिस्ट पार्टीले मान्छेमाथि मान्छेले गर्ने शोषणलाई अन्त्य गर्ने र आम जनतालाई नै यो समाजको मालिक बनाउने, यो समाजका सारा श्री सम्पत्तिहरूको मालिक बनाउने व्यवस्था भनेको समाजवाद। त्यस्तो व्यवस्था ल्याउनुको लागि हामीले समाजवादी क्रान्ति गर्नुपर्ने अवस्था छ गर्नु। त्यसो हुनाले हामीले सङ्घर्षका अनेक रूपहरूलाई अपनाउँदै जनताका शक्तिलाई निर्माण गर्दै हामीले अगाडि बढ्नुपर्ने हुन्छ। जब एउटा शक्तिशाली पार्टी बन्न थाल्छ, सही विचार लिएर पार्टी विस्तार गर्दै जान्छ, पार्टीका वरिपरि दर्जनौँ वर्गीय सङ्गठनहरूको विकास हुँदै जान्छ, पार्टीको नेतृत्वबाट वर्गीय संयुक्त मोर्चाले आकार लिँदै जान्छ। त्यो वर्गीय संयुक्त मोर्चा चाहिँ हाम्रो मुख्य एउटा कार्यनीति कार्यभार, त्यो कार्यनीति कार्यभारलाई हामीले अगाडि बढाउनु पर्ने। श्रमिकहरूका सङ्गठन, महिलाहरूका सङ्गठन, किसानहरूका सङ्गठन, युवाहरूका सङ्गठन, विद्यार्थीहरूका सङ्गठन, यी तमाम र तमाम पेसागत साथीहरूका सङ्गठनहरू, यो सङ्गठनहरू पार्टीका वरिपरि व्यापक रूपले हामीले निर्माण गर्नुपर्छ। तर ती सङ्गठन कसरी सञ्चालन गर्ने? पार्टीले हर कुराहरूमा हस्तक्षेप गर्न थाल्यो। म नेता छु, यो सङ्गठनको अध्यक्ष चाहिँ मै नै भनेको मान्छे हुनुपर्छ भनेर उसले भन्न थाल्यो भने सङ्गठन बन्दैन नि त। त्यो सङ्गठनभित्र को लोकप्रिय छ, त्यो सङ्गठनभित्र को योग्य छ, कसले त्यो सङ्गठन हाँक्न सक्छ, त्यसका आधारमा त्यो सङ्गठनले आफै आफ्नो नेता चुन्न पाउनुपर्छ। त्यसलाई त्यति स्वायत्तता हुनुपर्छ। त्यो स्वायत्तता भएन भने त्यो अगाडि जाँदैन। तर दाबी केमा गर्नुपर्छ भने कम्युनिस्ट पार्टीले पार्टीको क्रान्तिकारी कार्यदिशाभन्दा बेगर त्यो सङ्गठन गइरहेको छ कि छैन। त्यसरी जान थाल्यो भने पार्टीलाई के अधिकार हुन्छ भने त्यो सङ्गठन विघटन गर्ने, उसले अर्को सङ्गठन बनाउँछ। तर पार्टीको विचारलाई लिएर हिँडिरहेको छ, कार्यदिशालाई लिएर हिँडिरहेको छ। तर तपाईँले त्यो सङ्गठन निमोठ्न थाल्नुभयो भने अनि गुटबन्दी सिर्जना हुन्छ, अराजकता सिर्जना हुन्छ। सायद यस्तै यस्तै कारणले अहिले हाम्रो युवासङ्घमा यो अराजकता देखा परेको छ, यो गुटबन्दी देखा परेको छ। यो चिजलाई अविलम्ब अन्त्य गर्ने काममा हाम्रो पार्टीका सम्पूर्ण नेताहरूले एकताबद्ध भएर भूमिका गर्न सक्नुपर्छ। एकताबद्ध भएर, एक आवाजका साथ गुटबन्दीसँग कसैसँग पनि सम्झौता गर्न सक्दैन। गुटबन्दी हाम्रा विरुद्धको एक खालको शक्ति हो, त्यसले हामीलाई समाप्त पार्छ। त्यसो हुनाले त्यसबाट मुक्त भएर हामीले अगाडि जान सक्नुपर्छ, तब मात्रै हामी ठिक दिशामा अगाडि बढ्छौँ। त्यसै गरेर अब हामीले जुन पार्टी निर्माण गर्न खोज्दैछौँ त्यो पार्टी हामीले वर्ग आधारित पार्टी बनाउनुपर्छ। यो पार्टी हामीले हाम्रो वर्गमा, श्रमजीवी वर्गमा, तल भूमिहीन किसानहरू, गरिब किसानहरू, निम्न मध्यम किसानहरू आदिहरूको बिचमा अझै यो पार्टी पुर्याउन सकेकै छैन। वर्गभित्र पार्टी पुगेकै छैन। त्यो वर्गभित्र पार्टी पुर्याउन सक्यो भने मात्रै यो पार्टीको वर्ग आधार बलियो बन्छ। क्रान्ति गर्न चाहिएको छ, केही महलवालाहरूलाई क्रान्ति चाहिएको छ? छैन। क्रान्ति ती श्रमिकहरूलाई चाहिएको छ, ती हर प्रकारका शोषण र दमनमा परेका जनतालाई चाहिएको छ, ती विभिन्न किसिमका उत्पीडनमा परिरहेका महिलाहरूलाई क्रान्ति चाहिएको छ, दलितहरूलाई क्रान्ति चाहिएको छ, अनि माने पिछडिएका जनजातिहरूलाई चाहिएको छ। त्यसो हुनाले उहाँहरूलाई हामीले सङ्गठित गर्न सक्छौँ। जति जति सङ्गठन हामी गर्छौँ क्रान्तिको ज्वाला त्यति नै उठेर आउँछ। त्यस कारणले हामीले सङ्गठन निर्माण गर्ने कुराहरूमा नयाँ ढङ्गले जानुपर्छ, अनि मात्रै समाजवादी क्रान्तितर्फ हामी अगाडि बढ्न सक्छौँ। यो कुरालाई त्यतिकै हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने हुन्छ। र त्यो पार्टीको वरिपरि जो वर्गहरूको सङ्गठन हुन्छ, वर्गीय मोर्चा हुन्छ, त्यो वर्गीय मोर्चालाई व्यापक बनाउँदै जानुपर्छ। अनि कहिलेकाहीँ खास खास इस्युहरू लड्नको निम्ति हामीले पार्टीहरूको संयुक्त मोर्चा पनि बनाउनु पर्ने। हामीले केही समय समाजवादी मोर्चा भनेर बनायौँ, त्यो मोर्चा अहिले खोज्नु पर्ने भएको छ। किनभने त्यो मोर्चाले समाजवादी गणतन्त्र बनाउने भनेर घोषणा गर्यो। हेर्नु, त्यसका घटकहरूको अवस्था कहाँ कहाँ पुगिरहेको छ हेर्नु। त्यसैले पहिलो कुरा भनेको वर्गीय मोर्चा, पार्टीको नेतृत्वमा विभिन्न वर्गहरूको मोर्चा बनाउने। अनि राजनीतिक मोर्चा भनेको चाहिँ गैर मोर्चा हो। राजनीतिक मोर्चा भनेको खास खास सवालहरूमा, खास खास बेलामा बनाउने मोर्चा हो। जस्तो हामीले 46 सालमा 7 वामपन्थीहरूको वाम मोर्चा बनायौँ, त्यसले एउटा ऐतिहासिक भूमिका निर्वाह गर्यो। 60 सालमा त्यति बेलाको राजा ज्ञानेन्द्रको तानाशाहीको विरुद्ध लड्नको लागि 7 पार्टीको मोर्चा भयो। त्यसले एउटा ऐतिहासिक भूमिका निर्वाह गर्यो, तर त्यो भूमिका निर्वाह सिद्धियो नि। यस्तो पनि राजनीतिक मोर्चा हो। त्यो दिल्ली हुँदै एउटा इस्युमा बन्छ, त्यो इस्यु सिद्धिएपछि त्यो खराब। केही केही बुझ्न सक्ला, सबै पर्दैन। त्यसैले मोर्चा, वर्गीय मोर्चा चाहिँ दीर्घकालीन हुन्छ, क्रान्तिको सिंहकाल गरिरहन्छ, तर राजनीतिक मोर्चाहरू कार्यनीतिक मोर्चा मात्रै हुन्छन्। तिनीहरू कहिले बन्छन्, फेरि टुट्छन्, फेरि बन्छन्, फेरि टुट्छन्, त्यो प्रक्रिया जारी रहन्छ। त्यसो हुनाले यी कुराहरूको बारेमा पनि हामीले स्पष्ट भएर अगाडि जान सक्नुपर्छ। त्यसै गरी अहिले अब हामीले पार्टीलाई अगाडि बढाउनुको लागि हाम्रो देशको राष्ट्रियतामाथि जुन खतराहरू बढिरहेका छन्, साम्राज्यवादी र प्रभुत्ववादी शक्तिहरू अनेकौँ प्रकारको घुसपेट गरिरहेका छन् हाम्रो देशमा, त्यो घुसपेटका विरुद्ध नेपाली जनतालाई देशभक्तिपूर्ण भावनाले हर बेलामा हामीले उठाउन सक्नुपर्छ। हामीले यसरी हिँड्ने क्रममा यो एमसिसी सम्झौतालाई अनुमोदन गर्ने जुन काम गर्यौँ, त्यो हाम्रो तर्फबाट गरेको ब्लन्डर हो, नेपालको कम्युनिस्ट आन्दोलनले गरेको ब्लन्डर हो। जुन जुन नेताहरूले ती कामहरू गरे उनीहरूले फल प्राप्त गर्नुपर्ने स्थिति पाइरहेको छ। त्यस कारणले हामीले त्यस्ता कुराहरूलाई बाट जोगिन सक्नुपर्छ, सच्याएर अगाडि बढ्न सक्नुपर्छ। तब मात्रै राष्ट्रियतालाई बल बनाउन सकिएन भने हामी अगाडि बढ्न सक्दैनौँ। नेपालको कम्युनिस्ट आन्दोलनको एउटा अत्यन्त आधारभूत पक्षमध्ये एउटा के हो भने देशभक्तिपूर्ण आन्दोलन। देशभक्तिपूर्ण आन्दोलन छोडिदियो भने नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ खोक्रो हुँदै जान्छ। त्यस कारणले यो एउटा अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यो कुरालाई हामीले ध्यानमा राखेर जानुपर्ने हुन्छ। त्यस्तै हामीले कम्युनिस्ट आन्दोलनभित्र हाबी भइरहेको जुन दक्षिणपन्थी अवसरवाद छ, दक्षिणपन्थी जुन प्रकारको चाहिँ यथास्थितिवाद छ, अहिले हाम्रो पार्टीको महाधिवेशनको नारा नै छ दक्षिणपन्थी यथास्थितिवादका विरुद्ध गरौँ, समाजवादी दिशामा दृढतापूर्वक अगाडि बढौँ। आज अहिले हाम्रो पार्टीको नारा नै हो। यो नाराको तात्पर्य, यसको अन्तर्य हामीले बुझ्नुपर्ने र दक्षिणपन्थी अवसरवादका विरुद्ध वैचारिक र सैद्धान्तिक सङ्घर्षहरूलाई हामीले बलियो बनाएर जानुपर्ने हुन्छ। अहिले एमालेसँग हाम्रो पार्टीको भिन्नता के हो? 1 2 3 4 5 6 7 8 हामीले प्रश्न पार्न सक्नै पर्छ। सैद्धान्तिक रूप, त्यो सैद्धान्तिक र वैचारिक रूपले प्रश्न पार्नको लागि एकपटक भाषण गरेर मात्रै हुँदैन, हामीले एक सरका ग्रन्थहरू लेख्नुपर्ने हुन्छ। खास गरी नेतृत्वले नै लेख्नुपर्ने हुन्छ, अरूलाई ठेकामा लगाएर लेखेर नै हुँदैन। जब नेतृत्वले त्यो कुराहरूलाई अगाडि बढ्छ, पहल गर्छ, अनि अवसरवाद विरोधी सङ्घर्षमा एउटा रही पैदा हुन्छ, त्यसले एउटा शक्ति पैदा गर्छ। अनि पो अवसरवादी विचारहरूले ग्रस्त गरेका समूहभित्र उथल पुथल मचिन थाल्छ, अनि त्यहाँ बहस सुरु हुन्छ, अनि त्यहाँ रूपान्तरण सुरु हुन्छ, अनि हाम्रो पार्टीबाट भाग्ने होइन कमरेड, अरू पार्टीबाट यो पार्टीमा आउने मान्छेहरूको वैदिक सुरु गर्छ जब हामी अवसरवादका विरुद्ध सङ्घर्ष गर्न थाल्छौँ। त्यसो हुनाले हामीले त्यो अवसरवादका विरुद्ध सङ्घर्ष गर्न सक्नुपर्छ। यसो भयो भने मात्रै हामी ठिक ढङ्गले अगाडि बढ्न सक्छौँ। त्यस्तै अहिले पार्टीभित्र अनेक खालका गलत विचारहरू आइरहेका छन्। हामी एउटा बुर्जुवा समाजमा काम गरिरहेका छौँ। बुर्जुवा विचारहरू पल पलमा कम्युनिस्ट पार्टीभित्र छिरिरहेका छन्। अनि हामीले वैचारिक सङ्घर्ष गरेनौँ भने हामीलाई नै तिनीहरूले रूपान्तरण गरिदिन्छ, नेताहरूलाई रूपान्तरण गरिदिन्छ। केपी ओलीमा आएको यो अधपतन रूपान्तरण मात्रै होइन, अधपतन हो के है? त्यो अधपतन हो। 14 वर्ष अहिले समाजवादी क्रान्तिको युगमा जब हाम्रो मार्गदर्शक सिद्धान्त हो भनेर लज्जास्पद कुरा हो, लाजमर्दो। मार्क्सवाद लेनिनवाद नै हो, सबभन्दा पहिला चाहिँ के आउँछ भन्दा जब। त्यसो हुनाले आज हामी यो समाजवादी क्रान्तिको कुरा गरिरहँदाखेरि हाम्रा सामु केही चुनौतीहरू छन्।
वैचारिक सैद्धान्तिक चुनौती हो। त्यो सैद्धान्तिक चुनौतीहरूलाई हामीले ठिक ढङ्गले पहिचान गर्नुपर्छ। त्यो चुनौतीका दुई तिनवटा म कुरा प्रश्नमध्ये राखेर म मेरो भनाइ टुङ्ग्याउँछु। यी के हुन् भन्दाखेरि हाम्रो पार्टी, यो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र नेकपा एमालेको नेतृत्वका बीचका वैचारिक भिन्नता के हो, राजनीतिक भिन्नता के हो, सैद्धान्तिक भिन्नता के हो, सङ्गठनात्मक भिन्नता के हो, दार्शनिक भिन्नता के हो, सांस्कृतिक भिन्नता के हो, यसलाई हामीले प्रश्न पार्नुपर्छ। यो हाम्रो सैद्धान्तिक चुनौती। यदि यो कुरा प्रश्न पार्न सक्दैनौँ भने हामीले पार्टी निर्माण गर्ने कुराहरूमा तरक्की प्राप्त गर्न गाह्रो छ। पहिलो। दोस्रो कुरा, जब जब जनताको बहुदलीय जनवाद र हामीले भनिरहेको वैज्ञानिक समाजवादका बिचको भिन्नता के हो? भिन्नता छ कि छैन? भिन्नता छ भने के हो? यो भिन्नतालाई पनि वैचारिक, सैद्धान्तिक, राजनीतिक र दार्शनिक हिसाबले हामीले प्रष्ट पार्न सकिन्छ। यो प्रष्ट पार्ने चुनौती अब हाम्रो पार्टीको नेतृत्वमा छ। त्यस्तै तेस्रो कुरा, लोकतन्त्र भनेकै के हो? मार्क्सवादले हामीलाई के सिकाउँछ भने कमरेडहरू, हर चिजको उत्पत्ति र अन्त्य हुन्छ। उत्पत्ति र अन्त्य नभएको के थियो? केही एउटा मान्छे जन्मिन्छ, मर्न अनिवार्य छ। ओके, त्यस्तै हर चिजको हुन्छ। एउटा पार्टी जन्मिन्छ अनि कुनै न कुनै बिन्दुमा गएर त्यो पनि लोप हुन्छ। राज्यको पनि एक बेलामा उदय भयो, अर्को बेलामा गएर यसको विलोप। त्यस्तै लोकतन्त्र पनि एक बेलामा जन्मिन्छ र त्यो पनि एक बिन्दुमा गएर विलोप। यो ऐतिहासिक प्रवाह, यो ऐतिहासिक प्रवाहमा लोकतन्त्र धरतीमा कहिले जन्म्यो, नेपालमा लोकतन्त्र कहिले जन्म्यो, अनि त्यो विकास गर्दै आज कुन चरणमा आइपुगेको छ, हामी कुन लोकतन्त्र भोग्दैछौँ, अनि हामीले चाहेको लोकतन्त्र के हो, समाजवादी लोकतन्त्र भनेको के हो? हो, यी कुराहरूको बारेमा हामीले गहन ढङ्गले अध्ययन गर्ने, विश्लेषण गर्ने, संश्लेषण गर्ने कामहरू हामीले गर्न सक्नुपर्छ। मार्क्सवादले हामीलाई सिकाएको कुरा यो हो। हामी कुनै यो लोकतन्त्रको समग्र ऐतिहासिक विकासको प्रक्रियाको बारेमा नबुझेका मान्छेहरूलाई के लाग्छ भने यो जनताको बहुमूल्य जनवाद भनेकै एकदमै सर्वाङ्गीण रूपले सर्वोच्च लोकतन्त्र यही हो कि मान्छेहरूलाई त्यस्तो लाग्छ, त्यस्तो लाग्छ, लाग्न पाउँछ। किनभने मार्क्सवादी ऐतिहासिक भौतिकवाद बुझेकै छैन, अनि नबुझेर लाग्नु पायो, बुझाउनु पर्यो र त्यस्ता गलत चिन्तनबाट मुक्त गर्नु पर्यो। हिजो दासकालमा लोकतन्त्र जन्मेको, दासकालीन समाज, अनि सामन्तवादमा त्यो भिन्न ढङ्गले विकसित हुँदै आयो। त्यसपछि पुँजीवादी लोकतन्त्र आयो। यो अहिले धरतीभरि धेरै ठाउँहरूमा अहिले पुँजीवादी लोकतन्त्र छ। पुँजीवाद जन्मिएपछि नै पार्टीहरू जन्मिएको होइन, पार्टी त्योभन्दा अगाडि थिएन। पार्टीले जन्माएका, पुँजीवादले जन्माएका। अनि बहुदलीय प्रतिस्पर्धाको लोकतन्त्र भनेको पुँजीवादी लोकतन्त्र हो ऐतिहासिक रूपले। अब यहाँभन्दा माथिको लोकतन्त्र भनेको समाजवादी लोकतन्त्र हुन्छ। त्यो लोकतन्त्रको सर्वोच्च रूप हो। समाजवाद समुन्नत अवस्थामा पुगेपछि राज्य पनि विलोप हुन्छ, लोकतन्त्र पनि विलोप। समाज प्राकृतिक नियम अन्तर्गत चल्छ। त्यसो हुनाले यो ऐतिहासिक विकासको प्रक्रियालाई हामीले गहिरिएर बुझ्न सक्नुपर्छ। त्यसै अहिले अर्को कुरा के छ भने नेपालमा थुप्रै समाजवादी पार्टी छ, समाजवादी पार्टी छ, उसले पनि भन्छ, उसले पनि भन्छ, हो के त समाज? हामीले अहिले छुट्याउनु पर्ने अर्को ज्वलन्त चुनौती के छ भने प्रजातान्त्रिक समाजवाद र वैज्ञानिक समाजवादका बीचको भिन्नता के हो? यो कुरा चाहिँ गहिरो रूपले हामीले बुझ्नुपर्ने अवस्था छ। प्रजातान्त्रिक समाजवाद र वैज्ञानिक समाजवाद यसको भिन्नता। अनि साथसाथै पुँजीवादी लोकतन्त्रका अनेक रूप छन् यो धरतीमा। त्यो पुँजीवादी लोकतन्त्र र वैज्ञानिक समाजवाद अर्थात् समाजवादी लोकतन्त्रका बीचको भिन्नताहरू के हो? अब नेपाली कम्युनिस्ट आन्दोलनमा हामीले सैद्धान्तिक रूपले चिर्नुपर्ने बाँझा चौरहरू के हुन्? यी बाँझा चौरहरू चिर्ने आँट र हिम्मत कसैसँग छ भने त्यो नेकपा एकीकृत समाजवादी सभा मात्रैसँग यी चिजहरूमा चिरेर जान सक्नुपर्छ। तब मात्रै हामी नेपाली कम्युनिस्ट आन्दोलनलाई नेतृत्व गर्न सक्छौँ, यो क्रान्तिलाई ठिक ढङ्गले हाँक्न सक्छौँ र नेपाली विशेषताको समाजवाद निर्माण गर्न सक्छौँ। नेपाली विशेषताको समाजवादको रूपमा हामीले जुन दस्तावेज अगाडि सारेका छौँ त्यो समाजवादले कृषिमा कसरी रूपान्तरण गर्छ, उद्योगमा कसरी रूपान्तरण गर्छ, शिक्षामा कसरी रूपान्तरण गर्छ, व्यापारमा कसरी रूपान्तरण गर्छ, स्वास्थ्य क्षेत्रमा कसरी रूपान्तरण गर्छ, यातायात कस्तो बनाउँछ, अनि त्यसले पायाभूत सुविधा कसरी दिन्छ, यो वातावरणको संरक्षण कसरी गर्छ, सांस्कृतिक रूपान्तरण कसरी गर्छ, त्यसका विदेश नीति के हुन्छन्, यो चाहिँ कमरेडहरूलाई म आग्रह गर्छु हामीले भर्खरै प्रस्तुत गरेको दस्तावेज गहन ढङ्गले अध्ययन गर्नुहोस्। यसमा हामीले सविस्तार यी कुराहरू बताएका छौँ र पत्रकार साथीहरूलाई पनि म भन्न चाहन्छु कि हामीलाई चारवटा दस्तावेजहरू छन्। यो चारवटा दस्तावेजहरू आम जनताको बिचमा पुर्याउने गरी तपाईँहरूका सारा मिडिया, यहाँ 18वटा टेलिभिजन देखिएको छ। टेलिभिजन क्यामेराले हामीलाई 18वटा क्यामेराले हामीलाई अहिले घेरिरहेको अवस्था छ। त्यत्तिकै अभियानहरू छन्। सहयोग यहाँहरूलाई मेरो आग्रह छ कि नेकपा एमाले अगाडि सारेका अहिलेका चारवटा दस्तावेज, एउटा यो कार्यक्रम हो, अर्को राजनीतिक प्रतिवेदन हो, नेकपा एकीकृत समाजवादी सरी, अनि अर्को कुरा भनेको अब संगठनात्मक प्रस्ताव छ र विकास। यी चारैवटा दस्तावेजहरू जनताको बिचमा पुर्याउने काममा यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने म आशा गर्छु। समाजवादी क्रान्ति एउटा यस्तो क्रान्ति, यो समाजमा वर्गीय क्रान्तिहरू हुँदै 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 आए। यो क्रान्ति अन्तिम क्रान्ति हो, वर्गीय क्रान्तिको यो अन्तिम क्रान्ति। यसपछि वर्गीय क्रान्ति हुँदैन। समाजवादले वर्गहरूलाई उन्मूलन गर्दछ। समाजवादको सुरु सुरुमा अलिअलि वर्गहरू हुन्छ, त्यो पुँजीवादको अवशेष हो, तर समाजवादले वर्गहरूलाई उन्मूलन गर्छ। वर्ग सङ्घर्ष हुँदैन, वर्ग अन्तर्विरोध त्यो रहने छैन। क्रमशः सुरु सुरुमा रहन्छ, सुरु सुरुमा पार्टीहरू पनि हुन्छन्, तर समाजवाद कम्युनिस्ट पार्टीको नेतृत्व बिना बनाउन सकिँदैन। त्यसो हुनाले मार्क्सवाद लेनिनवादको मार्गदर्शन कम्युनिस्ट पार्टीको नेतृत्वमा समाजवाद बनाउने हो, समाजवाद निर्माण गर्ने हो। त्यसो हुनाले त्यो ढङ्गको समाजवाद निर्माण गर्नको लागि हामी अहिले समाजवादी क्रान्तिको चरणमा छौँ, त्यसको प्रारम्भिक चरणमा छौँ, भर्खर कार्यक्रम बनाउने चरणमा छौँ। यसले कति लामो समय लिएर, अघि हरिसाम कमलले भने जस्तै कति 5000 मान्छे तयार भयो भने त 5 वर्ष गर्छौँ कि भन्नुभयो। मलाई त्यस्तो त लाग्दैन, तर यसले एउटा समय लिन्छ। तर भर चाहिँ केमा पर्छ यो चाँडो हुन्छ कि हुँदैन भन्ने कुरा भने हाम्रो प्रयत्नमाथि भर। हामी कति चाँडो प्रयत्न गरेर जनताको बिचमा जान्छौँ, जनतालाई जागृत गर्छौँ, सङ्गठित गर्छौँ, एकताबद्ध बनाउँछौँ र हजारौँ हजार कार्यकर्ताहरू तयार गर्न सक्छौँ, एउटा शक्तिशाली पार्टी बनाउन सक्छौँ, व्यापक संयुक्त मोर्चा बनाउन सक्छौँ र जनतालाई बहुआयामिक वर्ग सङ्घर्षहरूमा अगाडि बढाउन सक्छौँ। साथसाथै हामीले कतिपय ठाउँमा निर्माणका काम, विकासका काम पनि गर्नुपर्ने हुन्छ। किनभने हामीले काहीँ वार्ड जित्छौँ, काहीँ पालिका जित्छौँ, काहीँ प्रदेश जित्छौँ, कहिले हामी बहुमतै ल्याउँछौँ माथि, दुई तिहाई बहुमतले लड्यो, तर त्यति बेला गलत कुराहरू गलत बाटो हिँडेका हुनुपर्छ, नत्र देश अहिले समृद्धितर्फ जान थालिसक्यो। र त्यो चिज गर्दा हामीले बडो सतर्क हुनु। नेता कस्तोलाई बनाउने, यो बडो ठुलो चुनौतीको प्रश्न हो। नेता छान्न सक्ने, त्यो समर्पित भएको नेता हो कि होइन, त्यो बलिदान गर्न सक्ने नेता हो कि होइन, त्यो सिद्धान्तनिष्ठ नेता हो कि होइन, त्यो देश जनता र राष्ट्रप्रति समर्पित छ कि छैन, कि कुनै ओहदा प्राप्तिको लागि मात्रै मरिरहेछ, यो कुरालाई छुट्याउन सक्नु। त्यही छुट्याउन नसक्दाखेरि नेकपाको नेतृत्व जसरी हामीले निर्माण गऱ्यौँ, हाम्रो भुल हो, हामीले त्यसमा समीक्षा गर्नुपर्ने हुन्छ। तर त्यो गल्तीको कारणले अहिले हामी पनि त्यसको विपाक भोगिरहेका छौँ, विपाक। त्यसैले आगामी दिनमा यस्तो विपाक भोग्नु नपर्ने गरिकन हामीले यो महाधिवेशनमा पनि नीति र नेतृत्वमा ठिक समन्वय गरेर हामीले नयाँ वैचारिक, राजनीतिक, सैद्धान्तिक, सङ्गठनात्मक रूपान्तरण हामीले गर्न सक्नुपर्छ। त्यसो गर्न सक्यौँ भने हाम्रो देशको कम्युनिस्ट आन्दोलनमा नयाँ लहर सिर्जना हुन्छ कमरेडहरू। र मलाई चाहिँ के विश्वास छ भने हामीले ठिक नीति र निर्णय गरेर जान सक्यौँ भने यो 80को दशक, हामी अहिले 81बाट अगाडि बढ्दैछौँ, यो 80को दशक नेपालको कम्युनिस्ट आन्दोलनमा एकताको दशक हुनेछ, पुनर्गठनको दशक हुनेछ, रूपान्तरणको दशक हुनेछ, समाजवादी क्रान्तिको अग्रगतिको दशक हुनेछ। त्यो बनाउनुको लागि हामी आँट र हिम्मतका साथ अगाडि बढौँ। धन्यवाद।